हुन्छ। यो पनि 1000 रुपियाँ। यस्तो राम्रो,
राम्रो
यस्तो राम्रो नि। पनि दिइराख्नु भएको छ। कोट पनि 1000मा दिइराख्नु भएको छ। This is also 1000। यो पनि 1000 रुपियाँको छ है साथीहरू। यो पनि 700को। This is also 700। यो कस्तो राम्रो रहेछ यो।
मेरो तर्फबाट गिफ्ट ल तिमीलाई।
ल ल धन्यवाद दिदी। मेरो चाहिँ यो ढाकाको कपडा छ अनि यसले चाहिँ मलाई पुग्छ कि पुग्दैन भनेर उयो नै भएन क्या, ग्यारेन्टी नै भएको छैन। यिनीहरू 1000 रुपियाँ साथीहरू। कस्तो हेर्नु न, यो फाल्टै छुट्टिरहेछ कपडा हेर्नु त। यी अब के गर्नु साथीहरू म त। Hello and welcome back to my channel. साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू तपाईँहरूलाई थाहा छँदैछ नि, हाम्रो चासोक ताङनाम लिम्बूहरूको एकदमै ठुलो चाड चाहिँ आउँदैछ, मङ्सिर 18 गते हो। अनि मलाई चाहिँ कस्तो टेन्सन भएको थियो क्या साथीहरू, चासोकमा के लाउने के लाउने के लाउने, अब 3-4 दिन चाहिँ कस्तो टेन्सन भएको थियो क्या, किनभने लिम्बूको लुगा प्लस ओर्नामेन्ट्सहरू चाहिँ एकदमै धेरै महँगो। ओर्नामेन्ट्स त हामीले छुन पनि सकिँदैन, गहनाहरू त हामीले किन्न पनि सकिँदैन, तैपनि के लाउने के लाउने भइरहेको थियो। अहिले चाहिँ म कहाँ आएको छु भने साथीहरू, अहिले चाहिँ म यहाँनिर हाम्रो मिलन टेलर्समा आएको छु। यो मिलन टेलर्स चाहिँ नजिकै हो क्या हाम्रो घरदेखि, मतलब शान्तिचोक नजिकै हो नि त। अनि त्यही भएर हामीले चाहिँ के के सिलाउन आँटेको म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हेलो मिलन दाजु, welcome to my channel. अनि हाम्रो मिलन दाजुले चाहिँ खतरा सिलाइदिन्छु भन्नुभएको छ है मलाई, त्यही भएर अब कस्तो रहेछ क्या हाम्रो मिलन दाजुको कारखाना चाहिँ। यहाँ चाहिँ सबै पाउँछ मिलन दाजु?
पाउँछ यहाँ।
ओहो, सबै सबै कोटहरू पनि दामी दामी सिलाउनु हुँदो रहेछ साथीहरू। पहिले कहाँ थियो दाजु तपाईँको यो पसल?
मेरो पहिले दिल्लीमा थियो, दिल्ली मण्डली।
दिल्लीमा थियो। अनि अहिले चाहिँ हाल चाहिँ यहाँनिर।
अहिले पछि 8 वर्ष
जस तपाईँलाई एकदमै धेरै राम्रो भइरहेको छ। कोट पेन्ट दौरा सुरुवाल बिहेको लागि सबै गर्नुहुन्छ होइन त? सबै सिलाइदिनु हुँदो रहेछ। अनि त्यही भएर हामीले पनि यहीँ सिलाउनु दिएको क्या साथीहरू।
त्यता चाहिँ
हामीले चाहिँ के सिलाउनु दिएको भनेर थप्लाउँछु। ए यता चाहिँ कारखाना हो। ओहो साथीहरू, ल यहाँनिर कटिङ सिक्न आउँदा नि सिकाइदिनुहुन्छ?
हुन्छ।
ए डिजाइन
लेडिज जेन्ट्स टेलर्स
ए हो, यहाँनिर अहिले सिक्ने मान्छेहरू हुनुहुन्छ?
अस्ति थियो, अहिले छैन।
अहिले छैन। मै पो सिक्नु आउनु पर्ला कि क्या हो साथीहरू, यसो देख्दाखेरि त। Hello uncle, welcome to my channel. यहाँ हाम्रो कारखानाको एकदमै दिन रात मेहनत गर्नुहुने हाम्रो अङ्कल हुनुहुन्छ।
एकदम खुसी खुसी मान्छे।
तपाईँ मेरो च्यानलमा के भनिदिन चाहनुहुन्छ?
अब मैले त के भन्नु र होइन, अब हाम्रो कारखानाको तपाईँले जे होस् होइन, हाम्रो दोकानको
भिडियो युट्युबमा हाल्छु।
सानोतिनो प्रोडक्ट देखाउन खोजिरहनु भएको छ होइन, खुसी लागेको छ।
अनि लुगा सिलाउनुको लागि चाहिँ कतिको गाह्रो हुन्छ अङ्कल?
गाह्रो हुँदैन, यसमा एक्सिडेन्ट परिँदैन, बसेर गर्ने हो होइन।
गर्ने हो, तर मान्छेले क्याङ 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 गर्छ कि गर्दैनन्?
अब त्यो त अब कहिलेकाहीँ कस्टमरसँग बार्गेनिङ धेरथोर त भइ नै हाल्छ होइन।
धेर थोर त भइहाल्छ,
तर त्यस्तो कुराहरूलाई दिक्कत मान्नु हुँदैन।
दिक्क मान्नु हुँदैन। अनि हाम्रो अङ्कलले चाहिँ एकदमै धेरै मेहनत गर्नुहुन्छ, एकदमै धेरै मेहनत। तपाईँले लुगा सिलाउनु थाल्नुभएको कति वर्ष भयो?
मेरो 33 वर्षको अनुभव छ
33 वर्षको अनुभव। तपाईँले 33 वर्षमा कस्तो देखिनुहुन्छ त हौ?
होइन, उमेर त मेरो 44 वर्ष भइसक्यो।
हजुर,
मैले अलिक बच्चैदेखि नै यो काम गरेँ होइन, सानैदेखि गरेको।
जे सानोदेखि नै यो काम सुरु गर्नुभयो।
अहिले तपाईँको 33 वर्षको जस पिरियड चलिरहेको छ सिलाउने क्रम चाहिँ होइन, उमेर 44 वर्ष भयो। अब लगभग सानो खालको बुढो भइसकेँ।
सानो खालको जस साँच्चै नै हो क्या यो लुगा अहिले त झन् एकदमै धेरै ट्रेन्ड चलेको छ क्या अङ्कल, यो डिजाइन डिजाइनको लुगाहरू आफै सिलाउँदै बुन्ने गर्दाखेरि सबैभन्दा राम्रो।
फिनिसिङ सबैभन्दा फिनिसिङ सफा फिनिसिङ दिन सक्नुपर्छ। हामी त्यो कोसिस गरिरहेका छौँ। अब धेरथोर सफलता पनि प्राप्त गरिसकेका छौँ होइन। अब सफलताको शिखर चुम्न त गाह्रै हुन्छ।
कस्तो क्या बाहिरबाट हेर्दाखेरि यो टेलर्स कति सानो देखेको, तर भित्र त कति ठुलो पो रहेछ हौ। हेर्नु त यहाँनिर है यति धेरै मेसिन रहेछ, उतापट्टि अलग्गै छ।
अनि अब छ नि यो त एउटा बाटो मात्रै हो, अर्को बाटो उतापट्टि अलग्गै छ, अलग्गै छ।
ल thank you so much uncle, मेरो च्यानलमा आउनुभएकोमा धन्यवाद।
हजुर हजुर, thank you.
हामीले चाहिँ के सिलाउन आँटेको भनेको नि, ढाकाको सिलाउन आँटेको क्या। हाम्रो ढाकाको कपडा चाहिँ यो हो, अलरेडी काटिदिइसक्नु भएको रहेछ मिलन दाजुले यो कपडा हो है। अनि यो चाहिँ मिलनको लागि कोट, अनि मेरो लागि चाहिँ चोलो पनि सिलाउन आँटेको क्या। अनि मैले चाहिँ कोर्सेट खालको सिलाउन आँटेको कि साथीहरू, म तपाईँलाई त्यो देखाउँछु है। कोर्सेट खालको सिलाउन आँटेको थिएँ, अनि त्यो कोर्सेट खालको चाहिँ यहाँ सिलाउनु हुन्न रहेछ क्या। मतलब अब कोर्सेट खालको चाहिँ बुटिकमै लगेर सिलाउनु भनेर मैले यो कपडा चाहिँ बुटिकमा लाँदैछु साथीहरू। अनि मिलनको कोट प्लस दौरा सुरुवाल, यो पनि दौरा सुरुवाल, यो चाहिँ मिलनकै हो। यहाँ सिलाइदिँदै हुनुहुँदो रहेछ, भोलि लिन आउनु भन्नुभएको छ है साथीहरू। अनि त्यही भएर मिलनले चाहिँ दौरा सुरुवाल कोट लाउँदैछ, सेटै लाउँदैछ। मेरो भन्दा धेर खर्च चाहिँ मिलनको भइरहेछ क्या साथीहरू। मेरो श्रीमानको नाम पनि मिलन, यो टेलर्सको नाम पनि मिलन टेलर्सै छ है साथीहरू। अनि म चाहिँ यसरी यो ढाका चाहिँ अब लानु आँटेको बुटिकमा। म तपाईँलाई बुटिकमा पनि देखाउँछु, अनि कस्तो डिजाइनको सिलाउने भनेर म तपाईँलाई घरमा लगेर देखाउँछु ल साथीहरू त्यो डिजाइन, किनभने मसँग दुईवटा मोबाइल छैन नि त, एउटै मात्र मोबाइल छ। ल साथीहरू बुटिकमा गएर भेटौँ। साथीहरू म चाहिँ फाइनली यो बुटिकको नाम के पो हौ? यो बुटिकको त ए नामै रहेन रहेछ, तर नाम चाहिँ छ होला, पब्लिस चाहिँ नगर्नु भएको होला। अनि म चाहिँ यहाँ बुटिकमा आइसकेको छु, तर बुटिकको ढोका चाहिँ खोल्नै भएको छैन हाम्रो दिदीले। Welcome to my channel दिदी। हाम्रो दिदी पनि आउनु भएको रहेछ, कपडा थियो तपाईँको लिनुको लागि।
हजुर हजुर,
मेरो त भर्खर सिलाउनु आएको, कारिगरहरू त आउनै भएको छैन होला है।
आउनु भएको थियो। खोइ फोन गरेको आएको छु त भन्नु भएन, जानु पसलमा चाहिँ जानु भन्नुभयो।
कारिगरहरू ए आउनु भएको। साथीहरू यहाँ त काम गर्ने पनि आउनु भएको छैन जस्तो लाग्यो, त्यही भएर म चाहिँ अब एकछिनमा पो आउनु पर्ला जस्तो लाग्दैछ, तर म सुरुमा दिदीलाई सोधिहाल्छु। ल साथीहरू मेरो चाहिँ यो ढाकाको कपडा छ, अनि यसले चाहिँ मलाई पुग्छ कि पुग्दैन भनेर उयो नै भएन क्या, ग्यारेन्टी नै भएको छैन। अनि म चाहिँ कालीगढ आउनु भएपछि फेरि आउँछु, त्योभन्दा अगाडि चाहिँ म कतै गएर आउँछु। देख्न सक्नुहुन्छ दिदीको बुटिक चाहिँ एकदमै धेरै ब्युटिफुल छ। अस्ति मैले लेहेङ्गा पनि, अस्ति लेहेङ्गा चाहिँ यहाँबाट लिएको थिएँ, राम्रो लागेको थियो र सिलाउनु भएको चाहिँ मलाई एकदम राम्रो लागेको क्या, ठ्याक्कै जिउमा फिट भएको थियो क्या। त्यही भएर पल्केर म फेरि पनि यहाँ आएको छु। एकछिनमा त म फेरि आउने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा भएँ। ल साथीहरू म चाहिँ फेरि पनि कहाँ आइसकेको छु भने म चाहिँ हङकङ मार्केटमा आइसकेको छु। अब पत्री बजार आइसकेपछि हङकङ मार्केट चाहिँ छुट्याउने कुरा भएन। अनि अहिले चाहिँ जाडो महिनाको कपडाहरू पनि दामी दामी अस्ति मैले देखिरहेको थिएँ क्या। अब राम्रो भयो भने चाहिँ किन्छु, राम्रो भएन भने चाहिँ हेरौँ है त साथीहरू कस्तो कस्तो आएको छ त म तपाईँलाई अफकोर्स देखाउनेछु यहाँनिर कपडाहरू। ल आउनु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ this is our Hong Kong market. Video गर्दा केही हुन्न नि, केही हुन्न। म चाहिँ फेरि यहाँनिर जाडोको लुगाहरू आइसकेको छ दाजु, हुडी सुडी कोर्सेटहरू सबै आइसकेको रहेछ। तर यहाँ लुगा हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो दिदीको दामी के हो दिदी यो जुत्ता कसरी?
यो चाहिँ जुत्ता है बहिनी, यो यताको 1000, यिनीहरू 800 रुपियाँ गोटा।
हजुर 800 रुपियाँ गोटा सबै यो जोडी।
गोटा होइन जोडी चाहिँ। हजुर
ए सेल लगाउनु भएको हो?
हजुर, सेलै भन्नु पर्यो, सेल भन्दा पनि अफर चाहिँ हो क्या।
ए नयाँ नयाँ अफर हो, अफर नयाँ नयाँ नै हो नि।
हजुर, नयाँ हो, एकदम फ्रेस सामान हो, मनपर्छ भने लानु होला।
यिनीहरू 1000 रुपियाँ साथीहरू, 1000 रुपियाँ जोडी।
हजुर, हजारै हो यो पनि।
स्निकरहरू राम्रो राम्रो रहेछ, 1000 रुपियाँ रहेछ। ल म एकछिनमा आउँछु ल, सुरुमा कपडा। ल welcome to my channel तपाईँलाई।
धन्यवाद।
देख्न सक्नुहुन्छ यहाँ लङ कोट पनि रहेछ लेडिजहरूको लागि, कस्तो राम्रो क्या। यो चाहिँ अन्ली 1000, यिनीहरू 1000 1000, यो सबै 1000को हो। हो दाजु, सबै 1000। कस्तो दामी दामी रहेछ साथीहरू, मलाई त यो जामा एकदमै धेरै मन पर्यो। अब हेर्छु है साथीहरू, एउटा मात्रै हेरेर हुँदैन, अलिक मैले अलिक धेरै पनि हेर्नुपर्ने हुन्छ क्या। त्यो हुडी चाहिँ कसरी गोटा हो? यसहरू 700, हुडीहरू 1000 हो। ल साथीहरू म तपाईँलाई हुडी देखाउँछु है। हुडी यो सबै 1000को हुडी, 700को भेष हो। जस हङकङ मार्केटले गर्दाखेरि हामीलाई चाहिँ धेरै सजिलो भएको छ क्या। यो सबै 700को साथीहरू, 700 700, यो 700को, 700को, यो पनि 700को। कुनै कुनै चाहिँ बिग्रेको पनि हुन्छ, हामीलाई चाहिँ एकदमै धेरै छान्न चाहिँ जान्नु पर्यो क्या। अब कुनैमा चेनहरू अलिक बिग्रेको हुन्छ, कुनै काहीँ काटेको हुन्छ, तर एकदम wow, this is also 700। यो पनि 700 ए 1000। यो यहाँ फिक्स प्राइस हुन्छ अङ्कल, फिक्स प्राइस घट्दैन। कस्तो राम्रो रहेछ यो साथीहरू। होइन मैले चाहिँ यस्तो राम्रो ज्याकेट भेटाएँ कि यहाँनिर हेर्नुहोस् है, यस्तो राम्रो ज्याकेट भेटाएँ लेदरको, अनि भित्रपट्टि चाहिँ फर पनि छ। तर दाजुले मलाई कस्तो महँगो भन्नुभएको हौ, मिलाएर दिनु न।
सस्तो हो, 2000लाई बेच्ने ज्याकेटहरू।
हो 2000 मिलाएर दिनुहोस् न दाजु। यो त्यो पनि छोरी मान्छेको हो कि होइन हौ?
हो, एकदम।
छोरी मान्छेकै हो यो। मेरो त ज्याकेट चोरिहाल्यो एकजनाले।
वाउ, बस्नु न।
स्केटिङ खेल्नु जाँदा एउटा चोर लेदरको सिसी क्यामेरामा थियो कि, त्यो मान्छे आएकै थिएन डरले। जाडो महिनामा लाउने खालको यस्तो दामी दामी कोटहरू अन्ली 1000 रुपियाँ। तर मलाई चाहिँ यही मन पर्यो क्या, यो कोटहरू पनि सबै हजार हजार रुपियाँमा दिइराख्नु भएको छ दाजुले। यो पनि 1000 रुपियाँ। पैसा चाहिँ साँच्चै नै होला क्या, 4-5 हजार चाहिँ बोकेरै आउनु पर्ने रहेछ। यस्तो राम्रो राम्रो कपडा जुनहरू त्यही मलाई चाहिँ लोभ लागिरहेछ क्या साथीहरू। जुन देखेको चाहिँ त्यो कोटहरू पनि दिइराख्नु भएको छ। यो कोट पनि कति अरे दाजु? 1000। कुन लैजाउँ कुन लैजाउँ भयो साथीहरू, लास्टै कन्फ्युज भइरहेको छ। यो पनि राम्रो लागिरहेछ, यो पनि राम्रो लागिरहेछ, but I don't have enough money. Half ज्याकेटहरू पनि आएको रहेछ, छोरी मान्छेकै हो। मार्केट हुँदा हुँदै किन हामी फेन्सी पसल जानु होइन अङ्कल, यस्तो सस्तो मस्तोमा पाउँदा पाउँदै। ओहो गाइज, this is also 1000। यो पनि 1000 रुपियाँको छ है साथीहरू। मलाई एकदमै धेरै मन पर्यो।
कस्तो राम्रो देखेको
कस्तो राम्रो नि, पेनसँग झन् अरे कस्तो राम्रो देख्यो, ठ्याक्कै सुहायो। कस्तो राम्रो। यो त 800मा आउँछ होला हौ, 500मा। ल हेर्नु न टाक कस्तो राम्रो। पैसा छैन तर के लगौँ हौ म त साथीहरू, जुनहरू त्यही राम्रो देख्छु, अब अर्को लाउँछु है साथीहरू। यो चाहिँ मात्र 1500को रहेछ, हातमा पनि यस्तो रहेछ। यति धेरै राम्रो राम्रो लुगाहरू छ कि म चाहिँ तपाईँलाई त्यो लुगाहरू यहाँ देखाउनै सक्दिनँ क्या, देखाएर साध्य नै छैन क्या। यस्तो राम्रो, यस्तो सेतो भएको भए चाहिँ लिन्थ्यो होला यार, के गर्नु साथीहरू। यो पनि 1000।
बुला मैले धेरैचोटि देखेको र फलो पनि गरेको छु। धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। अनि आज चाहिँ के को लागि आउनुभयो त दाजु?
म चाहिँ यसो घुमफिरको लागि
ए ल दाजुलाई welcome छ मेरो च्यानलमा। यहाँ चाहिँ एकदम राम्रो राम्रो लुगाहरू पाउँदो रहेछ है।
हो।
पुरा बाउला रहेछ नि,
ओहो यो पनि
पुरा बाउला छ यो ज्याकेट।
अनि देख्न सक्नुहुन्छ, यो पनि 1000 रुपियाँ। यस्तो राम्रो क्युट प्रिट, यस्तो राम्रो छ साथीहरू। म तपाईँहरूलाई लाएर देखाउँछु है। वाउ,
90को आसपास छैन अहिले त। हावा यस्तो कुरा गर्छ, हावा हावा बोल्छ नि।
हजुरहरूले चाहिँ के के किन्नु भयो त आज यहाँ आएर? ज्याकेटहरू अनि एकदम सपिङ गर्न आउनु भएको छ हाम्रो पसलमा होइन, हाम्रो पसल त होइन, यहाँको पसलमा आउनु भएको छ। किन्नु भयो त आज यहाँ आएर ज्याकेटहरू? अनि हङकङ मार्केट भएर चाहिँ एकदमै सस्तो सुविधा भइरहेको छ होइन त? एकदमै पैसा पनि बच्छ, राम्रो पनि लगाउनु पाइयो, फेन्सी आइटमहरू पनि लगाउनु पाइयो नि त होइन। ल साथीहरू, मैले चाहिँ फाइनली लुगा किनिसकेको छु। यही लाएको लुगा एउटा किनेँ होइन। फुकाल्नु चाहिँ कस्तो झ्याउ लाग्यो क्या, फुकाल्दै लाउँदै फुकाल्दै लाउँदै, त्यही भएर मैले एकछिनको लागि लगाएको, घरमा लगेर चाहिँ फुकालेर मैले धुनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जुत्ताको पनि सेल लागिरहेको रहेछ 1000 हजारमा दाजु, सबै अफरै अफर। आमा नयाँ नयाँ जुत्ताहरू है, सबै नयाँ नयाँ जुत्ताहरू चाहिँ 1000मा लागिरहेको रहेछ।
अझै लास्ट है।
आजै लास्टै हो। ल साथीहरू, पछाडिमा चाहिँ एकदमै राम्रो राम्रो सेलहरू लागिरहेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब जुत्ता चाहिँ छ क्या अहिले, त्यही भएर जुत्ता चाहिँ किनेन। अब जाने बुटिकमै जानुपर्छ साथीहरू, ढिलो भइसक्यो। ल साथीहरू, म चाहिँ फाइनली हाम्रो के अङ्कलले बुटिकको नाम
बुटीको नाम एचपी।
एचपी बुटिकमा चाहिँ आइसकेको छु। अघि चाहिँ आउँदा बन्द थियो। अनि साथीहरू, मेरो योजना चाहिँ खेर जाने रहेछ। मलाई मुझे चक्कर आएर मलाई एकदमै धेरै निराश भइरहेको थियो, तर मेरै गल्ती हो, मैले अलिक छिटो ल्याउनु पर्ने थियो। ढिलो भएका साथीहरू, यो कपडाको चाहिँ मैले कोर्सेट खालको बनाउनु खोजेको थिएँ। कहाँ गयो अङ्कल त्यो? ल कहाँ हराएछ, अघि खिचेको थिएँ।
अनि त्यो बनाउनु खोजेको थिएँ कि साथीहरू, कपडा पनि नपुग्ने भयो। प्लस यहाँ चाहिँ एकदम भिड रहेछ क्या, मङ्सिर 18 गतेको लागि चाहिँ एकदमै धेरै भिड रहेछ, त्यही भएर म चाहिँ नभ्याउने भएँ। सेट खालको होइन, भित्री फाल्टै आउटर फाल्टै खालको चाहिँ मैले अनलाइनबाट हेरेको थिएँ नि त होइन। अनि त्यो मगाउनु खोजेको थिएँ, तर कारणवश त्यो चाहिँ पुरा भएन। अब के गर्नु त अङ्कल, म नभ्याउने भएँ त होइन।
हजुर, 18 गते नभ्याउने भयो।
18 गते चाहिँ अङ्कल एकदमै धेरै प्याक हुनुहुँदो रहेछ, काममै काम काममै काम रहेछ। अलिक पछाडि चाहिँ हुन्छ, मलाई कस्तो कन्फ्युज भइरहेछ के गर्नु के गर्नु भइरहेछ। तर मैले अर्कै कपडाको चोलोहरू ल्याइदिएँ भने चाहिँ भ्याउनुहुन्छ, भोलि ल्यायो भने पनि भ्याउनुहुन्छ 18।
चोलोहरू ल्याइदिन्छ।
ल साथीहरू अब त्यही गर्नु होला। यो ढाकाको कपडा चाहिँ चौबन्दी नबन्ने क्या, यसलाई स्पेसलै बनाउने।
हुन्छ।
ल thank you so much uncle suggestion दिनुभएकोमा। अनि फाइनली म चाहिँ घरमा आइसकेको छु होइन। अनि मैले 100 रुपियाँको किनेको भन्दा त नि मन्जुले पत्याएन क्या, मिलनले पनि कस्तो मन परायो स्वेटर होइन, मन्जुले पनि कस्तो मन परायो, साँच्चै राम्रो छ अरे क्या गाइज, साँच्चै राम्रो छ मन्जु। यो 100को भ्लग चाहिँ मैले जोडेको है साथीहरू, भ्लग सकेको छैन। आज चाहिँ दोस्रो दिन हो, अनि दोस्रो दिन पनि म फेरि बजारै जाँदैछु। किनभने नि साथीहरू अझैसम्म पनि मेरो तपाईँले थाहा पाइसक्नुभयो मेरो ड्रेस चाहिँ सिलाउनु नभ्याउने भयो, त्यही भएर म ढाकाको चाहिँ लाउनु नपाउने भएँ, त्यही भएर म अर्कै खालको ड्रेस लाउँदैछु। अब त्यो ड्रेस पनि कस्तो लाउँछु भनेर म तपाईँलाई बजार देखाउँछु। अनि यहाँ मेरो मम्मी चाहिँ सुतिराख्नु भएको छ साथीहरू। मम्मीसँगको पनि म भिडियो बनाउँछु भन्दैछु, तर मम्मीसँगको भिडियो बनाउनु भ्याएकै छैन। तपाईँहरूले मम्मी र मेरो भिडियो पनि एकदमै धेरै मन पराइदिनुहुन्छ, मम्मीसँगको भिडियो पनि बनाउँछु। मम्मी चाहिँ अहिले सुतिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ। अनि आज चाहिँ सबै कामहरू सकेँ। आज चाहिँ म जिम पनि जानु भ्याएन साथीहरू, ढिलो उठेछु क्या, 4 बजेको अलार्म लगाएको थिएँ, सुनिनँ छु कि लागेन छ कि, म त 5 बजे झसङ्गै उठेको थिएँ। अनि जाउँ कि नजाउँ जाउँ कि नजाउँ भयो। अनि फेरि अर्कोचोटि पथरी गइहाल्नुपर्छ। अनि दिउँसोको जिम जान्छु भनेको थिएँ कि फेरि भ्याएन क्या साथीहरू। काम गर्दा सुँगुरको खोर पनि सफा गर्नुपर्ने थियो आज होइन, कोठाहरू सबै सफा गरेको नि त, त्यही भएर जिम चाहिँ आज मेरो लस भयो। अनि आज चाहिँ म फेरि मेरै लागि कपडा किन्नुको लागि जाँदैछु। अनि ज्वेलरीहरू पनि किन्छु होला, अब सुनको त सकिँदैन साथीहरू, एकैचोटि बजारमा गएर भेट्छु ल साथीहरू। म चाहिँ यहाँनिर हाम्रो पथरीको शिव वस्त्रालयमा आइसकेको छु। अनि मैले चाहिँ यो साडी चुज गरेँ अनि यो साडी चुज गरेँ क्या साथीहरू। मलाई चाहिँ कलर व्हाइटमा मन परेको छ, तर बुट्टा चाहिँ फेरि यो मलाई पिङ्क कलरको मन पर्यो क्या। बुट्टा चाहिँ यसमा सानो सानो छ, ठिक्कको ए ठुल्ठुलो छ, अलिक थोरै छ। यसमा चाहिँ सानो सानो बुट्टा छ, अलिक धेरै रहेछ क्या। कस्तो कन्फ्युज भइरहेको छ साथीहरू। फेरि मलाई चाहिँ व्हाइट लाउनु मन लागेको छ, किनभने पिङ्क चाहिँ धेरै लगाइसक्यो नि त, पिङ्क घरमा पिङ्क साडीहरू धेरै छ। अब के गर्ने के गर्ने भइरहेछ। यहाँ हाम्रो आन्टीलाई चाहिँ झ्याउ लागिसक्यो होला, नरिसाइदिनु होला आन्टी। मैले आफ्नो फाइनली ड्रिम कम ट्रु चाहिँ भइसकेको छ साथीहरू। मैले फाइनली आफूलाई मनपर्ने चाहिँ यो भेटाइसकेँ। अन्तिममा आएर चाहिँ मलाई फेरि यही मन पर्यो। के गर्नु अब साथीहरू, मन परेको चाहिँ व्हाइट थियो होइन, अनि सिम्पल खालको बुट्टा चाहिँ यसको लागेको थियो। अनि लाउनु नै मन परेको चाहिँ मलाई व्हाइट कलरको थियो। फेरि यो चाहिँ मलाई ठिक्क बुट्टा पनि यसको चाहिँ राम्रो लाग्यो। यसको पिङ्क कलरको बुट्टा भन्दाखेरि चाहिँ मलाई यसको बुट्टा राम्रो छ है, यसको बुट्टा र मन पर्यो। अब म यही लाउने भएँ। ल साथीहरू, फाइनली हामी चाहिँ मुनिको तल्लामा जाँदैछौँ। मुनि देख्दाखेरि त फाल्टै त हुँदैन होला कपडा, एउटै हुन्छ होला। अब चोलोको लागि जाँदैछु कि साथीहरू, चोलो कस्तो हुन्छ हेरौँ है त। दिदीले चाहिँ मलाई चोलो देखाइदिन्छ, कस्तो राम्रो हुन्छ।
यो यस्तो सिल्कबाट लानु न, ठ्याक्कै मिल्छ।
अँ सिल्कबाट नि, तर त्यो क्या सिल्क खालको पछि हुँदैन, धागोहरू तानिँदैन
अह भित्री लाउनु पर्छ नि, ठ्याक्कै मिल्ने कलर छ यो।
हो। यस्तो हुन्छ। मलाई यस्तो टाउको दुखेर आम्मा बिहानभरि त के लाउने के लाउने भएर क्या यस्तो हुन्छ।
ए हेर्नु त, यो ठ्याक्कै मिल्छ यो कलर
मिल्यो त कलर
मिलेको छ, ठ्याक्कै मिल्यो यही कलर तपाईँको।
हो। मलाई चाहिँ हल्का नेटबाट लाउनु मन लागेको थियो कि।
नेटबाट उ त्यस्तो हुन्छ, तपाईँलाई त म्याच गर्दैन। अहिले त नि कस्तो हुन्छ नि, सादा चोलो जुनैमा लाउने चलन आइसकेको छ।
ए सादा चोलो
नेटबाट लाउनुहुन्छ भने लाउनु त्यस्तो।
मलाई चाहिँ साथीहरू यो हल्का नेट खालको लाउनु मन लागेको थियो। नेटहरू चाहिँ यही हो, तर आन्टीले चाहिँ सादै राम्रो हुन्छ भनेर मलाई जानकारी दिनुभएको छ।
सादै राम्रो हुन्छ। अब
ल फाइनली साथीहरू मैले चाहिँ किनिसकेको छु है। चाहिँ सुभाष बुटिक एन्ड फेसन वेयरमा चाहिँ आइसकेको छु। तर विडम्बना के भयो भने ए कस्तो हेर्नु न, यो फाल्टै छुट्टिरहेछ कपडा हेर्नु त। यी चोलोको कपडा चाहिँ यस्तो रहेछ। अब के गर्नु साथीहरू, म त पैसा चाहिँ एकदमै धेरै खेर गइरहेको छ होइन। यो चोलोको कपडा र साडीको कपडै मिलेन क्या। अनि त्यहाँ चाहिँ लाइटनिङमा चाहिँ मिल्छ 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 भनेर भन्नुभयो नि त होइन। अब के गर्नु, टेन्सन भइरहेको छ। मैले उहाँहरूलाई डिजाइन चाहिँ दिइसकेको छु। अब कस्तो हुन्छ रिजल्ट हेर्न बाँकी नै छ, अझै मेरो कामहरू चाहिँ सकेको छैन। ल thank you so much दाजु, राम्रो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँलाई मेरो च्यानलमा welcome छ। हाम्रो जल्दो बल्दो रिबिता दिदी एकदम ब्युटिफुल, यत्रो उमेरमा पनि तपाईँ है यस्तो आफूलाई मेन्टेन गरिराख्नु भएको छ, साँच्चै खुसी लाग्यो।
जल्दो बल्दो होइन।
अनि रिबिता दिदीकोमा प्योर हेलमेट हो यो चाहिँ, यसको ए यो चाहिँ डुप्लिकेट
Thank you so much. Pure handmade यहाँ काहीँ एकदम सस्तो। यो चाहिँ अलिकति कपी डुप्लिकेट भनिँदैन, यो पनि राम्रै हो, तर अब हुन्छ नि त बिचरा कतिसँग पैसा हुँदैन।
हुँदैन।
तर हामी अलिकति अहिलेको जेनेरेसनमा चाहिँ मान्छेले पैसा राम्रो लगाऊँ, सामान पनि राम्रै लगाऊँ भन्ने हुन्छ नि, त्यही भएर।
तपाईँले चाहिँ किन यति सस्तोमा दिइराख्नु भएको छ त?
अनि यस्तो हुन्छ नि त, अब हामीलाई होइन सस्तो भन्दा पनि अब अहिले हजार बजार मार्केट एकदमै कम्पिटिसन छ।
त्यो बहिनी यता ल्याउनु
अनि प्लस म चाहिँ आफ्नो कल्चरको सामानहरू चाहिँ एकदम कल्चरको सामान स्पेसल अब कतिसँग हुन्छ हुँदैन होइन, एकदम अब धेरै बेच्ने ठिक खाने मेरो विचार चाहिँ।
कम्पिटिसन छ। त्यतिकै तपाईँ बिजनेस वुमन हुनुभएको होइन क्या?
अनि फेरि पैसै मात्रै ठुलो कुरो होइन नि त, नाम पनि हो होइन, दाम पनि हो, धर्म पनि हो, सबै चिजलाई समेट्छु क्या म चाहिँ
होइन होइन, हो। जस तपाईँले आफ्नो बिजनेस चाहिँ बढाएको बढाएकै हुनुहुन्छ।
एकदमै। फेरि
पास्नीको डेकोरेसनहरू पनि सुरु गरिसक्नु, डेकोरेसन गाडीहरू डेकोरेसन चल्नु परेन हो।
सबै सबै हाम्रोमा सब हुन्छ है। अब जमाना अनुसार चल्नु परेन त, जमाना अनुसार चल्नु पर्यो एकदमै।
उहाँले चाहिँ एउटामा सीमित राख्नु भएको छैन, सबैमा हात हाल्नु भएको छ। कस्तो खुसी लाग्छ मलाई त, विशेष गरी तपाईँ लिम्बू भएको कारणले।
अझै भ्याउँदिनँ र पो त नत्र हो,
अनि के भन्दै हुनुहुन्थ्यो?
अझै भ्याउँदिनँ र मात्रै, नत्र त म त यो दमक इटरीदेखि लिएर सबैको मान्छेलाई यहीँ पथरी बोलाउनु मन लाग्छ क्या, तान्नु मन लाग्छ।
हो
एक्लैले भ्याइँदैन नि त सबै कुरा गर्नु। तर अहिलेसम्म चाहिँ है देश विदेशदेखि लिएर सबैको मान्छेलाई धेरै नभए पनि 4-5 जना यसरी समेटिराखेको छु। राम्रै छ, राम्रै बिजनेस भइरहेको छ, बाहिरतिर पनि राम्रै गइरहेछ।
जस सबै गर्नुहुन्छ क्या रिबिता दिदीले सबै, जस तपाईँबाट पनि हामीले धेरै प्रेरणा लिन सकिन्छ।
म त एकदम फेरि अरूलाई अघि बढाउनुको लागि चाहिँ म चाहिँ एकदमै हैसियतले दिने मान्छे है। म चाहिँ नो नो, अरू चाहिँ कन्जुस गर्छ कि अगाडि बढाउनुलाई, म चाहिँ साथ पनि दिन्छु हात पनि दिन्छु है। म चाहिँ फेरि गफ मात्रै होइन, यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ म साथ र हात मेरो अनिवार्य।
सहयोग पनि गर्छु भन्न।
जस उहाँको चाहिँ एकदम राम्रो पसल छ, चलेको पसल पनि छ। अनि नयाँ नयाँ आइटमहरू चाहिँ प्रायः तपाईँकोमै देखिरहेको हुन्छ क्या, प्रायः उहाँहरूकोमै पाइरहेको हुन्छ। ल फाइनली साथीहरू मैले चाहिँ ज्वेलरी किनिसकेको छु। अब चाँदीको किन्न सकिँदैन है, गरिबको अवस्था के गर्नु।
त्यो खाताको पछाडि पैसा
यहाँ क्रिसमस ट्रीहरू पनि आएको रहेछ,
अनि त्यो
क्रिसमसको पनि अब क्रिसमस
क्रिसमस पनि लाग्यो,
काठको
लाग्यो है,
अब क्रिसमस लाग्यो।
मिस्त्रीहरूलाई पनि ल है अब
यो चाहिँ मेरो तर्फबाट गिफ्ट ल तिमीलाई।
ल ल धन्यवाद दिदी,
लु रामु भाइ, फिनिसिङ 2 दिन 3 दिनमा
नाम 18 गते हाम्रो भव्य लिम्बूको मेलामा भेट्ने।
ल शुभकामना दिदी, thank you so much.
आइपुग्दैछु त्यहाँ। लु काम हेर्नुलाई राम्रो गरिदिँदै गर्नु।
ल साथीहरू मलाई चाहिँ बिहानदेखि हिँडेको एकदमै धेरै भोक लागिसकेको छ। अनि हाम्रो चाहिँ यहाँनिर प्रकृति खाजा घर होइन दिदी, प्रकृति खाजा घर। अब सोमबारको दिन पनि हाम्रो दिदीहरूले चाहिँ होटल बन्द गर्नु हुँदैन रहेछ, पैसा कहाँ राख्नुहुन्छ। प्रकृति मोबाइल पनि तपाईँहरूकै हो नि? आम्मामा हाम्रो दिदीहरूकै Prakriti mobile. Welcome to my channel दिदी। आम्मामा मोबाइल पसल पनि दिदीहरूकै, होटलहरू पनि उहाँहरूकै। अनि रातारात करोडपति नभएर को चाहिँ करोडपति हुन्छ होला हौ दिदीहरू त लास्टै लास्टै एक दिन पनि आराम नगरिकन काम गर्नुहुँदो रहेछ। दिदी तपाईँहरूको मेहनतलाई चाहिँ म एकदमै धेरै स्यालुट गर्न चाहन्छु। म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको होइन, अनि यहाँनिर फ्राई राइस खानु आँटेको कस्तो हुन्छ म आज चाहिँ ट्राई गर्दैछु। ए लान्छु होला ल, प्याकिङ गरिदिनु नरिसाउनु ल। कति बेच्नुहुन्छ हौ दिदी? टन्नै बेच्नुहुन्छ।
त्यस्तो धेरै त हुँदैन हौ, सबै एकै खालको हुन्छ अनि ठिकठिकै।
जस हाम्रो दिदीहरू नेपालमा बसेर भए पनि है केही गर्नुभएको, विदेश नगइकन नेपालमा बसेर पनि दाइ पनि ए यता पो भित्र रहेछ। ओहो साथीहरू प्रकृति होटल त यहाँ रहेछ नि त। अनि आमामो यहाँ त मैले देखेको थिइनँ। वा त्यो पार्टी सार्टी गर्नुको लागि मिल्ने रहेछ क्या। ए यता रहेछ है। र दिदी पनि योङहाङ लिम्बू हुनुहुँदो रहेछ, तर एकदमै धेरै राम्री क्या उहाँ चाहिँ। अब नाकहरू सलक सलक भएको, आँखाहरू ठुल्ठुलो भएको होइन। हो साँच्चै हो त, उयो जस्तो क्या तपाईँ गुरुङहरू जस्तै याङदेन, तर मम्मी चाहिँ योङहाङ हुनुहुँदो रहेछ।
योङयाङ होइन याङदेन चाहिँ
अनि जस दिदी लिम्बू भन्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो क्या। हाम्रो प्रकृति
लिम्बू लिम्बू भेट्छ है।
होटलको मालिकनी पनि उहाँ चाहिँ लिम्बू हुनुहुँदो रहेछ, खुसी लाग्यो। आफन्त जस्तो लाग्दो रहेछ हौ।
लिम्बू भन्ने बित्तिकै
कस्तो खुसी भएर आइहाल्छ क्या मन आफ्नो त।
आफ्नो छ भन्ने।
ल मैले चाहिँ फाइनली प्याकिङ गरिसकेको छु, घरमै लगाएर खान्छु। ल पसलबाट पनि आइसकेर मासु धमाधम काट्दैछु। हाम्रै कस्टमर देखाइदिनु न, यतापट्टि आउनु न, उज्यालोमा आउनु न।
अमिता।
हाम्रो यहाँ कस्टमरहरू पनि आइसक्नु भएको छ है। अनि अब चाहिँ म भ्लगको अन्त यहीँ गर्छु होला साथीहरू। भ्लग जति लामो बनाए त्यति लामो लामो भइरहेको छ। अनि मैले चाहिँ लुगा पनि फुकालेको छुइनँ साथीहरू, यत्तिकै म चाहिँ मासु काटिरहेको छु। अब चाहिँ म लुगा सुगा फेर्छु, यताउति गर्छु। ल thank you for watching my mini vlog. अब हामी अर्को विशेष भ्लग लिएर आउनेछौँ, त्यसको लागि पनि वेट गरिदिनु होला है त। Bye bye guys.